तपाईँको टपिकमा अथवा तपाईँको करिकुलममा या चाहे चालु योजना भनेर होस्, चाहे आवधिक योजना भनेर होस्, चाहे 16औं योजना भनेर होस् अथवा योजना मात्र भनेर होस्, जे भनेर भए पनि 16औं योजना अनिवार्य रूपमा परेकै हुन्छ। र 16औं योजना तपाईँको कोर्समा छ भन्ने जानिसकेपछि अब 16औं योजनाको तपाईँ किताब फर्काएर हेर्नुभयो भने 16औं योजनाको किताब मात्रै तपाईँ एक वर्षमा पढेर पनि सिद्धाउनुहुन्न, त्यति धेरै छ। अब त्यति ठुलो किताबबाट ठ्याक्कै इक्जाममा सोध्ने के हो र इक्जाममा सोध्ने कुराहरूलाई छोटो समयमा कसरी सम्झिने भन्ने तरिकासहित आज हामी तपाईँहरूसामु उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा अर्थात् यो भिडियोमा 16औं योजनाबाट परीक्षामा के कस्ता प्रश्नहरू आउँछन् र ती प्रश्नहरूलाई लेख्ने के हो, अर्थात् 16औं योजनाको अनिवार्य पढ्नै पर्ने र छोड्नै नहुने टपिकहरू के के हुन् र तिनलाई कसरी सम्झिने भन्ने विषयमा छलफल गर्छौँ। र ढिला नगरी सुरु गरौँ। 16औं योजनाको पहिला आउटलाइन हेरौँ, 16औं योजनाका मुख्य खाकाहरू हेरौँ, त्यसपछि यसको भित्री कुराहरू त्यसपछि हेरौँला। 16औं योजनामा छोड्नै नहुने र पढ्नै पर्ने कुराहरूलाई हामी क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियो हेरिसकेपछि परीक्षामा 16औं योजनाबाट आउने जस्तासुकै प्रश्नहरू पनि तपाईँ हल गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र सुरु गरौँ 16औं योजनाको आउटलाइनबाट। सबैभन्दा पहिला 16औं योजनाको बारेमा जानौँ। 16औं योजनाको पारित अथवा स्वीकृत कहिले भयो भन्ने कुरा जानौँ। 16औं योजनाको पारित 2081 साल जेठ महिनाको 1 गते स्वीकृत भएको हो र कसबाट स्वीकृत भयो भनेर अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ। यो मन्त्री परिषदबाट स्वीकृत भएको हो। कहिले स्वीकृत भयो भन्यो भने 2081 साल जेठ 1 गते र कसले स्वीकृत गर्यो भन्यो भने मन्त्री परिषदबाट स्वीकृत भयो। र यो 16औं योजना कहिलेदेखि कहिलेसम्म हो भन्ने हिसाबले सोध्यो भने 2081/82, अब 2081/82 देखि अब 2085/86 सम्म हो। अर्थात् तपाईँले अहिलेको समयमा यो 16औं योजना तयारी गर्नुभयो भने तपाईँलाई 2085/86 सालसम्मलाई यही तयारीले पुग्छ, छुट्टै तयारी गर्नु पर्दैन। त्यति बेलासम्म 16औं योजना नै प्रयोगमा आउने हो। अर्थात् मिति नै तोकेर भन्नु पर्यो भने 2081 साल साउन 1 गतेदेखि 2086 साल असार मसान्तसम्म 16औं योजनाको अवधि हो। र त्यसपछि 2086 सालको असार मसान्तपछि 17औं योजना आउनेछ र त्यसपछि हामी फेरि 17औं योजनाको बारेमा छुट्टै चर्चा गर्नेछौँ। र यसको सोच के हो, 16औं योजनाको सोच के हो, अर्थात् 16औं योजनाको नारा के हो भन्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि। र तपाईँले यो जानिरहँदा 16औं योजनाको नारा के हो भनेर पढिरहँदा 16औं योजनाको नारा सुशासन, सामाजिक न्याय र समृद्धि हो भनेर जानिरहँदा तपाईँ के कुरामा नझुकिनुहोस् भने दीर्घकालीन सोच 2100 को नारा के हो भन्यो भने त्यसको नारा यो 16औं योजनाभन्दा फरक हो। दीर्घकालीन सोच पनि 16औं योजनाको किताबमै हुन्छ, त्यहीँभित्र हुन्छ, उस्तै कुरा हो। दीर्घकालीन सोच 2100 को नारा के हो भन्यो भने समृद्ध नेपाल सुखी नेपाली हो। र 16औं योजनाको नारा के हो भन्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि। अर्थात् 16औं योजनाको सोच के हो भन्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि, यसलाई जान्नुपर्ने कुरा। त्यस्तै 16औं योजनामा लक्ष्य कतिवटा छन् भनेर चाहिँ परीक्षामा सोध्दैन। यो चाहिँ तपाईँ आउटलाइनको रूपमा के बुझ्नुहोस् भने यसमा 40वटा लक्ष्य रहेका छन् भन्ने कुरा बुझ्नुहोस्। र लक्ष्य 40वटा कसरी छ भन्नुहुन्छ भने यसलाई ब्रेकडाउन गऱ्यौँ भने हामीले यसमा सुशासनका 10वटा लक्ष्य, सामाजिक न्यायका 10वटा लक्ष्य र समृद्धिका 20वटा लक्ष्य, अर्थात् सुशासनको 10, सामाजिक न्यायको 10 र समृद्धिको 20 गरी सबैलाई जोड्दा टोटल 40वटा लक्ष्य रहेका छन्। त्यस्तै रणनीति, समष्टिगत रणनीति कतिवटा छन् भन्यो भने 4वटा समष्टिगत रणनीति रहेका छन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू कतिवटा छन् भन्दा 13वटा। र मुख्य प्राथमिकता राखेको विषय के हो भन्यो भने डिजिटल डाटाबेस र ई गभर्नेन्स, अर्थात् यसलाई समग्रमा भन्दा विद्युतीय सुशासन समग्र मुख्य प्राथमिकता राखेको विषय हो। आज हामीले यो भिडियोमा अर्थात् 16औं योजनामा 16औं योजनाको मुख्य मुटु भन्ने कुरा नै यही हो, यति नै हो। आज हामीले यसमा के के हेर्नेछौँ? सोच, नारा, लक्ष्य, समष्टिगत रणनीति, संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र, मुख्य प्राथमिकता रहेका विषयहरू। अब यसलाई हामी डिटेलमा हेर्छौँ र सुरु गरौँ सोचबाट। सबैभन्दा पहिला सोच के हो भन्ने कुरा जान्न पर्यो। अघि हामीले हेऱ्यौँ सोच र नारा सुशासन, सामाजिक न्याय र समृद्धि हो भनेर हामीले भनिसक्यौँ। सोच त्यही हो, सुशासन, सामाजिक न्याय र समृद्धि। कहिलेकाहीँ झुक्काउनलाई नारा के हो भन्छ, नारा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो। त्यस्तै अब सोध्न सक्छ उद्देश्य। अब उद्देश्यलाई पनि हामी ब्रेकडाउन गरौँ। उद्देश्यलाई सम्झिनका लागि के गर्यौँ भने यसलाई दुई टुक्रा बनायौँ, एउटा मूल उद्देश्य र अर्को प्रमुख उद्देश्य। मूल उद्देश्य कतिवटा भन्यो भने एउटा, प्रमुख उद्देश्य कतिवटा भन्यो भने तीनवटा, अर्थात् समग्रमा चारवटा उद्देश्य। त्यसरी सम्झनुहोस्, मूल उद्देश्य एउटा, प्रमुख उद्देश्य तीनवटा। अब मूल उद्देश्य एउटा भनिरहँदा त्यो मूल उद्देश्य के हो भन्ने कुरा जानौँ। 16औं योजनाको मूल उद्देश्य भनेको आम नागरिकले आफ्नो जीवनमा अनुभव गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। हाम्रो यो 16औं योजनाको मुख्य सोच, मुख्य नारा भनेकै सुशासन, सामाजिक न्याय र समृद्धि हामी भनिसक्यौँ। अब यसको उद्देश्य भने पनि, रणनीति भने पनि, कार्यशैली भने पनि, जे पनि यो सुशासन, सामाजिक न्याय र समृद्धिको वरपर नै रहन्छ। र मूल उद्देश्य के हो भन्दाखेरि आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। यहाँ पनि सुशासनकै कुरा आयो। त्यस्तै अब प्रमुख उद्देश्यहरू के के हुन्? प्रमुख उद्देश्य अघि हामी भनिसक्यौँ तीनवटा छ भनेर। राजनैतिक, प्रशासनिक, न्यायिक, नैतिक तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु एउटा उद्देश्य। त्यस्तै अर्को स्वास्थ्य, शिक्षा, रोजगारी, आवास।
सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु र अर्को उद्देश्य मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। अब फेरि तपाईँलाई एकचोटि सम्झिनु, 16औं योजनाको सोच के थियो? सुशासन, सामाजिक न्याय र समृद्धि। यो मुख्य उद्देश्य पनि तीनवटा छ। मुख्य उद्देश्यमा एक नम्बरमा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, अर्थात् जे भने पनि एक नम्बरमा सुशासन कायम गर्नु छ। त्यस्तै दुई नम्बरमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा, सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। जे भने पनि एक नम्बरको मुख्य उद्देश्य भनेको सुशासन कायम गर्नु, दुई नम्बरको मुख्य उद्देश्य भनेको सामाजिक न्याय स्थापित गर्नु र तीन नम्बरको मुख्य उद्देश्य भनेको समृद्धि हासिल गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भनेको छ। मेन पोइन्ट एक नम्बरबाट तान्यो भने सुशासन कायम गर्नु हो, दुई नम्बरबाट तान्यो भने सामाजिक न्याय स्थापित गर्नु हो र तीन नम्बरबाट तान्यो भने समृद्धि हासिल गर्नु। तपाईँले पढेर निचोड निकाल्नुभयो भने त्यही एक नम्बरको सुशासन, दुई नम्बरको सामाजिक न्याय र तीन नम्बरको समृद्धि, त्यही नै हो 16औं योजनाको नारा। 16औं योजनाको नाराबाट नै प्रमुख उद्देश्य रहेको छ। त्यसरी तपाईँले सजिलैसँग सम्झिन सक्नुहुन्छ। प्रमुख उद्देश्य तीनवटा भन्दाखेरि सुशासन, सामाजिक न्याय र समृद्धि। कति सजिलो गरी सम्झिन सक्नुहुन्छ। त्यस्तै अब जाउँ हामी रणनीतिमा। रणनीतिलाई पनि हामी ब्रेकडाउन गरौँ। रणनीतिलाई ब्रेकडाउन गरेर दुई खण्ड बनाउँ, एउटा मुख्य रणनीति र एउटा समष्टिगत रणनीति। अब पहिला जाउँ मुख्य रणनीतिमा। मुख्य रणनीति भनेको अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु मुख्य रणनीति हो भने त्यस्तै अब गयौँ हामी समग्र रणनीतिमा। समग्र रणनीति यसको चारवटा छ, अघि नै हामी चर्चा गरिसक्यौँ। र समग्र रणनीतिको चारवटामा पहिलो रणनीति रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्नु। त्यस्तै दोस्रो रणनीति रहेको छ, हामीलाई के याद भइसक्यो भने यो समग्र रणनीति भनेको चारवटा छन्, याद भइसक्यो। अब हामी चारवटा रणनीति याद गर्छौँ। एक नम्बर रणनीति भनेको विकासको सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान गर्ने, ती पहिचान गरिसकेपछि तिनीहरूको सम्बोधन र निराकरण गर्ने, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। तपाईँ सकेसम्म यसलाई यही योजनामा दिएको भाषामै याद गर्नुहोस्, यसरी लेख्दा परीक्षामा उत्कृष्ट मानिन्छ। त्यस्तै दोस्रो रणनीति रहेको छ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको, सङ्घ, प्रदेश र स्थानीय यता तीन तह पनि, अनि उता छुट्टै अर्को पाटोमा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। त्यस्तै अर्को भनेको विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। त्यस्तै अर्को भनेको अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने। यसरी समग्र रणनीति चारवटा रहेको छ। त्यस्तै अब जाउँ हामी संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू। हामी सुरुमै के चर्चा गऱ्यौँ भने यसको आउटलाइन हेर्दाखेरि संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू 13वटा छन् भन्यौँ। अब जानौँ हामी के के हुन् त 13वटा। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू लेख्नुहोस् भनेर सब्जेक्टिभमा पनि सोध्न सक्छ, अथवा अब्जेक्टिभमा संरचनात्मक रूपान्तरणका कतिवटा क्षेत्रहरूलाई तोकिएको छ भनेर पनि सोध्न सक्छ, अथवा चारवटा छुट्टा छुट्टै अप्सनहरू दिएर संरचनागत रूपान्तरणमा तोकिएको क्षेत्र कुन होइन भनेर पनि सोध्न सक्छ। परीक्षामा जसरी पनि आउन सक्छ, त्यसैले जसरी सोधे पनि तपाईँ लेख्न सक्ने हिसाबले तयार भएर बस्नुपर्छ परीक्षा दिनका लागि। सबैभन्दा पहिलो भनेको एक नम्बरमा, अब हामी यहाँ 13वटा कुरा हेर्छौँ, हामीलाई थाहा भइसक्यो। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रमा एक नम्बरमा छ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। त्यस्तै दुई नम्बरमा छ उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता वृद्धि। त्यस्तै तीन नम्बरमा छ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। त्यस्तै चार नम्बरमा रहेको छ स्वास्थ्य, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। त्यस्तै पाँच नम्बरमा रहेको छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता। त्यस्तै 6 नम्बरमा रहेको छ योजनाबद्ध दिगो र उत्पादनशील सहरीकरण तथा बस्ती विकास। त्यस्तै 7 नम्बरमा रहेको छ लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। त्यस्तै 8 नम्बरमा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। त्यस्तै 9 नम्बरमा रहेको छ गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण। त्यस्तै 10 नम्बरमा रहेको छ प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। त्यस्तै 11 नम्बरमा रहेको छ शासकीय सुधार तथा सुशासन प्रवर्धन। 12 नम्बरमा रहेको छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। र 13 नम्बरमा अर्थात् अन्तिम रहेको छ अति कम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू कतिवटा भन्यो भने 13वटा। के के हुन् भन्यो भने यो अहिले भर्खरै हामी चर्चा गरेका यिनै 13वटा कुराहरू संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू हुन्। त्यस्तै अब जाउँ हामी लक्ष्य। 16औं योजनाले के लक्ष्य हासिल गरेको छ? लक्ष्य पनि अब हामी यसलाई ब्रेकडाउन गर्छौँ। लक्ष्य भनेको परिमाणात्मक लक्ष्य, परिमाणात्मक लक्ष्यलाई 40वटा छन्, अघि हामी चर्चा गरिसक्यौँ। अब त्यसलाई पनि ब्रेकडाउन गरौँ। कसरी ब्रेकडाउन गर्छौँ भन्यो भने सुशासनका राष्ट्रिय लक्ष्य 10वटा, सामाजिक न्यायका राष्ट्रिय लक्ष्य 10वटा र समृद्धिका राष्ट्रिय लक्ष्य 20वटा गरी यसका लक्ष्यहरू 40वटा रहेका छन्। अब हामीलाई परीक्षामा 16औं योजनाले हासिल गरेका लक्ष्यहरू लेख्नुहोस् भनेर यदि आइहाल्यो 5 मार्क्समा भने 40वटा लक्ष्य लेखेर हामी सक्दैनौँ। त्यसबाट हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट छुट्याएर, तपाईँ पहिले नै छुट्याएर 8-10वटा मात्रै याद गर्नुहुन्छ र त्यसैलाई नै परीक्षामा सार्नुहुन्छ, जसले गर्दा सबै जानेको भन्ने भान पनि हुन्छ र परीक्षामा तपाईँको उत्तर उत्कृष्ट पनि हुन जान्छ। अब हामी जाउँ सबैभन्दा पहिलो सुशासनका राष्ट्रिय लक्ष्यमा। सुशासनका राष्ट्रिय लक्ष्य 10वटा रहेको छ, जसमा विधिको शासन सूचाङ्कमा 0.52 79-80को स्थितिदेखि अहिलेको स्थिति के छ र यो योजनाको अन्त्यसम्ममा के गर्ने भन्ने लक्ष्य भयो। अहिलेको स्थिति 79-80को स्थिति भनेको हालको स्थिति, योजना सुरु हुने बेलाको स्थिति र 85-86को लक्ष्य भन्नाले योजनाको अन्त्यमा त्यति पुर्याउने भन्ने लक्ष्य हासिल गरेको हो। विधिको शासन सूचाङ्क 0.52बाट 0.80 पुर्याउने, त्यस्तै विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65 पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 35बाट 43 पुर्याउने, विद्युतीय सरकार विकास सूचाङ्क 0.512बाट 0.600 पुर्याउने, त्यस्तै निर्वाचनमा मतदाताको सहभागिता प्रतिशत 62%बाट बढाएर 85% पुर्याउने, अदालतमा दर्ता भएका मुद्दाको फर्स्यौट 64%बाट बढाएर 75% पुर्याउने, कुल विनियोजन खर्चको अनुपात 80%बाट बढाएर 90% पुर्याउने, बेरुजु 10.9% बेरुजु हाल रहेकोमा त्यसलाई घटाएर 5%मा झार्ने, बेरुजु कम गर्ने, राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक, राष्ट्रिय परिचयपत्र बनाएका नेपाली नागरिक भनेको होइन, राष्ट्रिय परिचयपत्र बनाएर पनि त्यसको नम्बर प्राप्त गरेका नेपाली नागरिकहरू 63.4%बाट 90% पुर्याउने, राष्ट्रिय परिचयपत्र यो अघिल्लो 15औं योजनाले राष्ट्रिय परिचयपत्र प्राप्त गरेका नागरिक 100% पुर्याउने भनेर लक्ष्य लिएको थियो। तर 16 योजनाले फेरि के भन्यो भने राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकलाई अहिले 63.4 छन्। 15औं योजनामा 0बाट 100 पुर्याउने लक्ष्य रहेको थियो। 16औं योजनामा के भयो फेरि 63.4बाट 90% पुर्याउने, त्यो पनि राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक भन्यो। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता हाल 74% रहेकोमा 100% पुर्याउने। त्यसपछि जाउँ हामी अर्को, यो हामीले अहिले हेऱ्यौँ सुशासनका राष्ट्रिय लक्ष्य जुन 10वटा रहेको थियो। त्यस्तै अर्को छ सामाजिक न्यायका राष्ट्रिय लक्ष्य जुन यो पनि 10वटा रहेको छ। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्य हेरौँ। असमानता समायोजित मानव विकास सूचाङ्क 0.424बाट 0.600 पुर्याउने, त्यस्तै उपभोगमा आधारित जिनी गुणक 0.300बाट 0.280 पुर्याउने, त्यस्तै सम्पत्तिमा आधारित जिनी गुणक 0.24बाट 0.22 पुर्याउने, त्यस्तै उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1.3%बाट 1%मा झार्ने, त्यस्तै आधारभूत सामाजिक सुरक्षाबाट आबद्ध जनसङ्ख्या 32%बाट 60% पुर्याउने, लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967 पुर्याउने, त्यस्तै लैङ्गिक असमानता सूचाङ्क 0.495बाट 0.225 पुर्याउने, त्यस्तै रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7बाट 1:1.2 पुर्याउने, त्यस्तै बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथिको 1.2 प्रति हजार भन्नाले 1.2 हजारबाट शून्यमा झार्ने, त्यस्तै महिलाको नाममा घर अथवा जग्गा अथवा घर जग्गा दर्ता गरेको परिवार हाल 23.8 रहेकोमा 35% पुर्याउने। त्यस्तै अब जाउँ हामी समृद्धिका राष्ट्रिय लक्ष्यमा। समृद्धिका राष्ट्रिय लक्ष्य 20वटा छ भनेर सुरुमै हामीले आउटलाइनमा हेरिहाल्यौँ र 20वटा के के हो हेरौँ। आर्थिक वृद्धि दर 3.5बाट 7.3% पुर्याउने। यो योजना सुरु हुँदाको अवस्थामा 3.5% छ भने योजनाको अन्त्यमा 7.3% पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय अमेरिकी डलरमा 1456 अमेरिकी डलर रहेकोमा 2351 अमेरिकी डलर पुर्याउने। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3%बाट 12%मा झार्ने। उपभोक्ता मुद्रास्फीति प्रतिशत 7.7%बाट 5%मा झार्ने। मानव विकास सूचाङ्क 0.601बाट 0.650 पुर्याउने। त्यस्तै मानव सम्पत्ति सूचाङ्क 76.3बाट 78 पुर्याउने। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 29.7बाट 24मा झार्ने। साक्षरता दर 5 वर्ष माथिको केसमा 76.2बाट 85% पुर्याउने। त्यस्तै अपेक्षित आयु त्यो पनि जन्म हुँदाको समयको 71.3%बाट 73%मा पुर्याउने। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77% हाल रहेकोमा 90%, अर्थात् सबैको घरबाट 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच पुर्याउने। त्यस्तै उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8%बाट 45% पुर्याउने। त्यस्तै बेरोजगारी दर 11.4%बाट 5%मा झार्ने। श्रम उत्पादकत्व 245 हजारबाट 275 हजार पुर्याउने। 245 रुपियाँ प्रति हजारबाट 275 रुपियाँ प्रति हजारमा पुर्याउने। कृषि वस्तुको औसत उत्पादकत्व मेट्रिक टनमा 3.3 मेट्रिक टन प्रति हेक्टरबाट 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने।
एक हेक्टरमा 3.3 मेट्रिक टन उत्पादन हालको अवस्था छ भने यो योजनाको अन्त्यसम्ममा एक हेक्टरमा 3.7 मेट्रिक टन उत्पादन गर्ने। बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63%बाट 85% पुर्याउने। त्यस्तै सडक घनत्व 0.63 किलोमिटर प्रति वर्ग किलोमिटरबाट 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर, 1 किलोमिटर लम्बाइ र 1 किलोमिटरको चौडाइमा टुक्राउने हो। नेपालको सबै जग्गा, नेपालमा 1,47,181 स्क्वायर किलोमिटर क्षेत्रफल भएको अवस्थामा 1,47,181वटै टुक्रा बनाउने, सबैलाई टुक्रा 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 बाँड्ने भने 1 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको एउटा टुक्रामा 0.63 किलोमिटर हाल सडक रहेको छ भने त्यसलाई 0.77 पुर्याउने भनेको छ। त्यस्तै विद्युत उत्पादन 2962 मेगावाटबाट 11,769 मेगावाट पुर्याउने, कति ठुलो लक्ष्य लिएको छ। झन्डै झन्डै 3000 छ भने अब चाहिँ 11,769 अथवा झन्डै 12,000 अथवा 4 गुणा धेरै लक्ष्य लिएको छ विद्युत उत्पादनमा। जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता सबैलाई दुईटैलाई जोडेर। त्यस्तै प्रति व्यक्ति विद्युत उपयोग किलोवाट प्रति घन्टा 300 किलोवाट प्रति घन्टा छ भने त्यसलाई 700 किलोवाट प्रति घन्टा पुर्याउने, विद्युत उपभोगमा पनि जोड दिने। त्यस्तै विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7% छ भने यसलाई 100% पुर्याउने। त्यस्तै इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2% छ भने यसलाई 90% पुर्याउने। यसै सँगसँगै आज हामीले 16औं योजनाको आउटलेट अर्थात् यसबाट परीक्षामा सोध्न सक्ने सम्पूर्ण कुराहरू हजुरहरू सामु प्रस्तुत गऱ्यौँ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया राम्रो छ भनेर भिडियोमा आज हामीले यस सेसनमा 16औं योजनाका महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गऱ्यौँ। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? आफूलाई राम्रो लाग्यो भने कृपया राम्रो छ भनेर कमेन्टमा लेखिदिनु होला। साथै राम्रो लागेन भने यसलाई कसरी राम्रो बनाउन सकिन्छ रचनात्मक सुझाव दिनुहोला। हामी सुझावको आशा गर्दछौँ। साथै आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँ जस्तै तयारी गर्ने अन्य साथीहरू सामु पुर्याउनका लागि लाइक तथा यसलाई सेयर गर्न नभुल्नुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।